हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हामीहरू क्यान्टरबरी केन्ट युकेमा एउटा सानो कम्युनिटी छ दिदिबहिनी परिवार भन्ने, अनि त्यो कमिटी हामीहरूले 2014मा स्थापना गरेको थियौँ र हामीहरू सदस्यहरूको मध्येमै घरहरूमा हामीले बसेर छलफल कार्यक्रम गर्ने, आउने योजनाहरू के कस्तो गर्ने भन्ने कार्यक्रमको बारेमा कुराकानी छलफल गर्दाखेरि यसरी हामीले मिटिङ पछि सबैजना बसेर भलाकुसारी गर्दै अनि फेरि मिठो मिठो खानेकुराहरू यसरी खाने चलन छ कि साथीहरू। भनौँ न, यति बेला हामीहरूले आफ्नो ड्युटीलाई पनि भुलेर, आफ्नो काम कार्यलाई भुलेर, आफ्नो संस्कार संस्कृति विदेशको ठाउँमा पनि के कसरी जोगाना गर्ने, के कसरी आफ्नो दुःखहरू एकछिन भए पनि भुलाउने भन्ने किसिममा हामीहरूले यसरी बसेर होइन अब कुराकानी गरेर छलफल गरेर दिदीबहिनीमा दुःख सुखहरूको सेयर गरेर बिताउने गर्छौँ। सधैँ हुँदैन, कोही कोही बेला एक महिनापछि, 2-3 महिनापछि अब आउने चाडबाडको विषयमा के कस्तो गर्ने भन्ने छलफलहरू गर्दै गर्छौँ क्या साथीहरू। र यो मिटिङमा चाहिँ नि हामीहरूले त्यो डे आउट गएको थियौँ नि साथीहरू, हामीहरूले तपाईँहरूले देख्नुभयो नि समरको बेलामा त्यो फुलबारीमा, कल्पु ब्लकमा, मेरो ब्लकमा, मेरो रहरमा देख्नुभयो होला। हो, त्यस विषयमा छलफल गर्नुको लागि भनेर बसेको थियौँ कि। अनि त्यतिखेरको मिटिङ थियो, अनि अलिकति यो भिडियो पोस्ट गर्न ढिलो भयो। यसमा के के कुराकानी गर्दै हामीहरूले के के होइन अब भलाकुसारी गऱ्यौँ भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
लन्च लिएर आएको।
ल रमाइलो भेटघाट,
यसलाई खै त
ए त्यही त साथी है।
रमाइलो भेटघाट छ।
रमाइलो भेटघाटमा मिठो मिठो परिकार खान पाउँदा त मनै प्रफुल्ल भइहाल्यो नि मन्जु दिदी।
कस्तो हेर्दै कस्तो छ मन्जु दिदीले ल्याउनु भएको यहाँ। तपाईँको त म त्यो कहिले रोटी बिर्सिँदैन, त्यो रोटी कहिले बनाएर खानु पर्ने हो। सानो सानो टक्क टक्क परेको त्यो सेलरोटी
मन्जु दिदीले बनाउनु भएको
कहिले बिर्सिँदैन क्या त्यो।
तपाईँहरूलाई
साह्रै मिठो बनाउनु
होइन, तपाईँको त्यो सानो नै कम्ती मिठो होइन।
होइन, यो त हामी
अब यो माइलाले मन नपर्ने कुरो फेरि यहाँनिर बनाएपछि त के गर्नु अब यो।
मैले के गराएको गनायो भेना भनेको त त्यो मकै उसको बास्ना बनाएर
ए आमामामा, यसो गर्दा उसो गर्दा भरि नै हुने भएछ त
कस्तो यो त कस्तो खाउँ खाउँ लाग्यो जस्तो भाइ।
भरि हुने भयो। त्यही त।
मिठो छ।
हेर्दै खाउँ खाउँ। आमाले खानुभयो
खानुभयो आमाको त 12 बजीतिर। ल कल्पना, यो मकैहरू
आमा जानु भइसक्यो, आमा आउनुहोस् न भने एकछिन आराम गर्छु नानी भनेर लाग्यो त हामीले यहीँ सबै लाग्छ।
खोलेर राख्ने हेर्ने,
किन?
खिच्ने भने खोलेर राख्ने अरे मकै।
ए ए ए ए
मकै
हामीहरू यहाँ
मन्जु दिदी के हो तपाईँको त्यो 3 पिस मात्रै यसरी पनि ल्याउनु पर्छ।
ल
ए यो त यहाँमा राख्नु पर्यो, यो एउटै हो पुरा।
भेज हो।
ए हो त है।
यो त यसले पो झिकेछ त भाइ, त्यसले
ए ए व्रत है बहिनीको।
आउनु आउनु।
व्रत भएन त्यो व्रतवाल पहिला,
कमला कता गयो?
खै त बहिनी तिम्रो साथी
व्रतवाल पहिला,
कमला बहिनी
खै?
कमला,
टोइलेट गर्छ।
ए
ए नखाएको ऊहरू
व्रत भुँडी भर्ता, आफू त भुँडी भर्तामा परिएर
यता बाहिर बसौँ सबैजना।
व्रतवालको लागि त्यता, भर्ताको लागि यता।
वाउ चुकाउने
म अलिकति ऊ बनाउँछु भनेर सोचेको थिएँ कि
भर्ता व्रत सबै।
अझै के बनाउँछौ यत्रो बनाइसकेर पनि?
ए
तिमी पनि ल्याउ न
म त किनेर आएँ।
भन्न नि नआएको हो, दहीको सलाद उ बनाउँछु भनेर कि
के बहिनी यहाँ सबै धेरै छ त हौ, सबै चिज छ यहाँ।
के अरे होइन के दही
लस्सी।
यो के हो?
लस्सी बनाउँछु भनेर के।
मैले नगर भनेपछि
एउटा ल मैले खेलेको साथीले मकै हो,
यसलाई मकै भन्छ, यो मकै हो।
नेपालीमा मकै भन्छ।
यसलाई नेपालीमा भएको है, नेपालीमा।
मकै है।
म त दुईटा खान्छु मकै।
दुईटा ल ल लु लिनु है।
मकै कोटाउँदैमै ठिकै भयो कल्पु म त।
अँ
छिटो गर्नु है, मलाई भोक लाग्छ।
अब साथीहरू यहाँ भिडियो खिचिदिनु भनेको यहाँनिर
कान्छीलाई भोक लागेको छ अरे। आउनुहोस् है साथीहरू, ल धेरै लगायो, लु आउनुहोस् है साथीहरू, आउनु है बहिनी।
हस् हुन्छ हुन्छ साथीहरू।
ए केराउ, त्यसपछि यो र यो सलाद, यो खानुपर्छ भाइ नि। यो पेटभरि खायो भने त कति स्लिम हुन्थ्यो होला एक हप्तामा।
घाँसपात खानुपर्छ साथीहरू।
यसरी घाँसपात खानुपर्छ अनि रहर दिदी जस्तो स्लिम हुन्छ।
दिदी जस्तै।
रहर दिदी जस्तै अचार, यसलाई अचार भन्छ। त्यसपछि अब म जाँदैछु यहाँनिर गोलभेडाको अचार, यसलाई भन्छ।
गोलभेडाको अचार भन्नु न,
यो केमा हालेर खाने भयो? यो खाँदिनँ म।
ससेस हालेर खाने।
यसमा दिदी ससेज हाल्ने हो दिदी।
हो र हालेर खाने र।
हजुर बिचमा हालेर खाने हो।
ल
खानु दिदी खानु।
यो भन्छ, यसलाई भन्छ
चुकाउने पनि तल चिकन छ भन्नुभएको थियो कि।
सेवै। यो सेवै है साथीहरू, यो मन्जु दिदी ल्याउनु भएको रे। यसलाई चुकाउने, पाल्पाको चुकाउने तपाईँहरूलाई कतिको फेमस छ याद छ कि छैन? पाल्पाको चुकाउने, यो चुकाउने।
पाल्पाको मान्छेले खानु,
खाँदैछु मैले पाल्पाको मान्छेले।
तपाईँ पाल्पाको मान्छे हो?
हजुर हो नि दिदी।
ए ल है।
ल यहाँ चिकन
त्यसपछि यो चाहिँ नि तपाईँहरूलाई थाहा भएकै चिज हो।
त्यही पनि भनिदिनुहोस् न हजुरको के भन्छ अरे मिठो भोइसबाट।
यम्मी यम्मी, मेरो मिठो भोइसबाट यो ससेज।
के हो
ल हेर्नु, दुईवटा लिन्छु ल।
नेपालीमा के भन्छ दिदी?
ससलाई नेपालीमा के भन्छ? ससेज
अघि त निकै नेपालीमा भनी टोपल्नु भएको थियो।
के भन्छ साथीहरू नेपालीलाई? ससेसलाई अन्डामा मासु बेरिएको चिज परिकार।
बेरेको मासु
पखेटो त छैन रहेछ त है।
छ दिदी, तल तल छ, तल छ दिदी।
तल तल छ अरे। यी कतै पखेटा निस्क्यो त,
अलि राम्रो खाउँ भनेको नि कि।
त्यो पखेटा खुइले रहेछ।
हेर न यहाँ, यहाँ हेर न, यहाँ हेर न, मुखबान गर्नुपर्ने छ क्या।
पनि हँसाइदिनु। तल छ अरे दिदी, हेरी उस गरौँ।
ल यो खुर्सानी रहेछ क्या यहाँनिर? अचार, पिरो अचार हो।
सलाद चाहिँ खान्छु।
मिठो खाएर नपुगेर कि चटनी।
अनि किन बेली थोरै लिएको?
कसले मैले लिएछु त नि,
ए दिदी हजुरलाई पिरो चाहिने भए फ्रोजन ल्याइदिने हो।
के ल्याइदिने?
मेरो भाग सुद्धा खानु है आज।
यो कल्पुको भाग है, यो कल्पुले आज खाँदैन साथीहरू, त्यही भएर मैले कल्पुको भाग खान लगाएको।
ए ला कलु खानु सक्दैन नि।
यो मासु चाहिँ नि नहेर्नु होला है, मेरो मात्रै भाग नै, कल्पुको भाग मैले खाइदिएको।
खास दिदीले थोरै खान्थ्यो, मेरो भागधरी भएर यतिको भएको।
ल यति खाइदिएको।
हो नि है, म भुलिरहेको।
ल है, यहाँ रमाइलो हुँदैछ हामीहरू।
सजना बहिनी घरमा होइन,
सजना बहिनीको घरमा ड्राई पिकनिक हुँदैछ,
मजाले ड्राई पिकनिक बार्बिक्यू पो होला हौ, सबै चिज
अनि फेरि तिमी त्यतै बस्यौ त।
बार्बिक्यू हुँदैछ।
छ।
हाम्रो जुनु बहिनी, हाम्रो जिता बहिनी।
सम्झिनु लिएर आउनु न, लिएर आउनु न।
हजुर के छ सम्झिनु?
कल्प यता आउ न। को दिदी? ए सजुलाई?
ए सजनालाई अँ त्यही त।
ए
ए कृष्ण दिदी आउनु, दिदी आउनुहोस् है लु।
होइन
दिदी आउनुहोस् न।
कमला बसोस्।
ए कमल
होइन होइन तपाईँहरू
यो दुईजना उता बस्छ नि साथी साथी।
अन्त साथी साथी तरुनीहरू
ल त बस्नु है त
हेर म कस्तो कराएको, यसरी कराउँछ रहर दिदी त। ऊ त्यो पर बस्ने चाहिँ को तपाईँहरूले चिन्नुभयो कि चिन्नु भएन? यहाँनिर
चिनेको जस्तो लाग्दैछ,
दिदीले कराउँछ भनेर म यहाँ टाढा बसेँ।
तिमीलाई पख
चिनेको चिनेको जस्तो लाग्दैछ।
विङ नल्याउनु भनेर जानु।
म ल्याइदिउँ।
म जान्छु दिदी, मैले देखिनँ कि अघि।
जानु नि त, सानो भाँडामा छ कि त्यो हजुरलाई छुट्टै।
ए म खोजेर आउँछु ल।
हाम्रो चाहिँ त्यही तल छ कि।
यो मेरो भाग हो है साथीहरू। अब यो म मेरो भाग हो, म मेरो भाग खान्छु।
हस् त ल दिदी बहिनीहरू
हुन्छ हुन्छ लु,
लिनु दिदी,
लिए है मैले नि।
हामी त अलिक छोडिपछाएको
ल लिनु लिनु कृष्ण बहिनी,
दिदी लिए है त।
हामी त हात छोडिसक्यौँ अघि।
लिनु लिनु, मजासँग लिने हो नि।
होइन, यो को आँखा नदेखेर काँटा काँटा ल्याउने चाहिँ?
12 घन्टा ड्युटी भुलेर एकछिन भए पनि रिल्याक्स गर्नुपर्छ।
त्यही त। ए ममता, होइन, यो को दुईवटा काँटै ल्याउने यहाँनिर यो?
हजुर भन्नुहोस्। खै चाँडो हात त देख्दिनँ म त।
आमामामा,
तपाईँको थालमा हामीले छुयौँ होला, भात त आफै लगाएको।
हेलो।
ए बहिनी नमस्ते, हामी त हात छोड्यौँ है, हामी त हात छोडिसक्यौँ, खाना लिएर आउनु।
नमस्ते नमस्ते धन।
हामी त हात छोडिसकेर
गर्दैछु साथीहरू यहाँनिर ससेज भरे भिडियो बनेको छैन भने चाहिँ फेरि
भेट्नुभयो? भेट्नुभयो?
भेटेँ त्यही
ससेजमा
ए ए
सजना बहिनी।
यो लगाएर खाँदैछौँ। बस्नु बस्नु,
ससेज चाहिँ लगाउ न।
ससेज लगाएको छु नि यहाँनिर।
ए लायो।
ल मकै मिठो भयो है साथी है।
ल खाए ल सबैजना। जय हरि।
हामी त खाइसक्यो अघि नै सुरु।
हामी आज तिर्ने उठाउने हो, कसो गर्ने टिकट?
ए उहाँ पनि दिँदा हुन्छ होला, त्यही दिनु पनि हुन्छ होला, क्यासै दिनु हुन्छ।
यस्तो हो, ल्याउनु भएकोले दिनुभयो हुन्छ, किन भन्दा अर्को हप्ता जसरी दिनै पर्यो। होइन, झर्नाले चाहिँ
फेरि घर पुग्नु पर्ने काम छैन यहाँबाट यता यताबाट नगएर
मेरो ब्याग ल्याइदिनु त घरमा गएर।
काममा जानुपर्ने।
हजुर दिदी, मेरो काम छ।
काम छ साथी। ल साथी
मिठो छ है।